मान्य श्री सरवत आरा खानम हलुवाईनी, समय 3 मिनेट। त्यसपछि मान्य श्री ममता गिरी।
सम्मान्य सभामुख महोदय, लगातार वर्षाले गर्दा बाढी र पहिरोमा मृत्यु भएकालाई आत्मिक शान्तिको कामना गर्दछु र घाइते भएकाहरूलाई सुस्वास्थ्यको लाभको कामना गर्दछु। पूर्वदेखि पश्चिममा भारतले बाँध बनाएको, त्यो बाँधले गर्दा पूर्व पश्चिम जलमग्न भएको र बाढीबाट कतिजनाले ज्यान गुमाइसकेका छन्, धेरैले दुख पाइरहेका छन्। बाँकेमा लक्ष्मणपुरको बाँधले प्रत्येक वर्ष बाँकेवासीले दुख पाइरहेका छन्। 2071 सालमा बाढी आएपछि पुरा देशमा जलमग्न भएको थियो, धेरैले दुख पाएको थियो। त्यसपछि 72मा भूकम्प आएको थियो। 2071मा बाढी आएको बाँके, बर्दिया, सुर्खेत, दाङमा उनीहरू पालमुनि अहिलेसम्म पनि बसिरहेछन्। उनीलाई सुरक्षित वासस्थानको व्यवस्था अहिले गरेका छैनन्। उनीहरूलाई अरू जति बाढी पीडितको जुन व्यवस्था थियो त्यसको व्यवस्था सिर्फ मिलाउनु पर्छ। भूकम्पमा बरु जग्गा गयो, घर गयो, जग्गा थियो, तर बाढी पीडितलाई न जग्गा छ, न खेत छ, न केही छ। उसको लागि व्यवस्था मिलाउनु पर्छ। भूकम्प पीडित जस्तै बाढी पीडितहरूलाई जग्गा उपलब्ध गराएर 50,000 मात्रै होइन, जग्गा उपलब्ध गराएर घर बनाएरै दिनुपर्छ। जुन जुन ठाउँमा जहाँ जहाँ छन् त्यसको व्यवस्था गर्नै पर्छ। भूकम्प पीडित र बाढी पीडित दुइटै एउटै नेपालका जनता हुन्, दुइटैलाई काखा पाखा नगरेर दुइटैको व्यवस्था मिलाउनु पर्छ। पूरबदेखि पश्चिमसम्म जुन भारतले बाँध बनाएको छ त्यसलाई तत्काल उसको सन्धि गरेर के हुन्छ, तर त्यो चाहिँ भत्काउनै पर्छ। हामी तराईवासीहरूलाई प्रत्येक वर्ष यही हुन्छ, नेपालका जनताले राहत होइन, उनीलाई सधैँको लागि स्वतन्त्र र सुरक्षित बस्न उनको चाहना छ। यो खालि बाढी आयो, भूकम्प आयो, राहत दियो भइहाल्यो, यो भएन। उनीले वासस्थान जहाँ पहिरो आइरहेछ, जहाँ बाढी आइरहेछ, जनताको लागि व्यवस्था मिलाउनुपर्छ, सुरक्षित व्यवस्था मिलाउनु छ वासस्थानको। अरू जुन बिमारी बाढी आएछ यसमा जुन छ यसको राहतको व्यवस्था मिलाउनुपर्छ, सबैलाई बराबर व्यवस्था मिलाउनुपर्छ। उनीहरूलाई छिटोभन्दा छिटो त्यो बाढीबाट निकालेर सुरक्षित।